रारा र मुगू, अध्याय ४, मैले देखेको नेपाल, हर्क गुरुङ। अप्रेल 16 तारिकका दिन ढुङ्गेधारा छाडेर हामी विशाल चट्टानहरूमा ठक्कर खाँदै गर्जना गर्दै बगिरहेको नदीको उत्तरी किनारै किनारा अघि बढ्यौँ। हामी बैंसका रुखहरू बीचबाट हुँदै उपत्यकाबाट ठाडो उकालो लाग्यौँ। उत्तरमा नाङ्गो डाँडा थियो र अर्कापट्टि दक्षिणी भिरालो पाखामा सल्लाले ढाकेको जङ्गल थियो। दक्षिणतिरका रिउसा, पुवा र टाका र उत्तरतिरको सेरोक गाउँहरू नदीमाथि पहाडबीचका अग्ला थुम्कामा बसेका थिए। म अलिकति घुमाउरो बाटो भई सडकबाट 600 मिटर उक्लेर सेरोक गाउँको गुम्बामा गएँ। त्यहाँ 2 जना लामा, 17 जना ठावा र 7 जना आनी अर्थात् सिकारु महिला लामा बसिरहेका थिए। त्यसबेला त्यहाँ धार्मिक उत्सव भइरहेको थियो। एकत्रित जनसमूहले मैले एक प्याला चिसो छ्याङ पिएर आफूलाई ताजा भएको महसुस गरेँ। जनसमूहसँगै थेप्चा छाना भएका घरहरू भिराला जमिनका विभिन्न तहमा यसरी जोडेर बनाइएका थिए, जसले गर्दा बारीमा अनेकौं गरा भएको जस्तो भान हुन्थ्यो। तिनरी खोलाको तिरैतिर ओह्रालो झर्दा मैले छायानाथका चुचुराको सुन्दर दृश्य देखेँ। त्यसपछि कानी छोर्तेन मुनि हुँदै मुख्य सडकमा पुगेँ। उत्तरी डोल्पोको पानी निकासको रूपमा रहेको लाँगो नदी र मुगु कर्णालीका दोभानमा अवस्थित तिहार 2281 मिटरमा त्यस रात बास बसियो। बडा हाकिमका एकजना सहयोगीले शिकार खेली मारेको घोरलको ताजा मासु खाइयो। भोटियाहरूले बसोबास गरेको मुगु उपत्यकाको माङ्री र दल्फो बीचको भागलाई करान्दरा भनिन्छ। भोलिपल्ट बिहान हामी धेरै सानो भएको मुगु नदीलाई नछोडी उत्तरतिर उकालो लाग्यौँ र नदीको पश्चिम किनारापट्टि रहेको दौरा गाउँको तलै तलै अघि बढ्यौँ। एकैछिनमा हामी मुगु नदी र उत्तरतिरबाट आएको यसको सहायक ताल चुको समतल भूमिमा लहर पिपलका वृक्षले ढाकेको पार्क जस्तो ठाउँमा आइपुग्यौँ। 3 किलोमिटर पर छापचु नामक अर्को खोला छायानाथको उत्तरी छेउको पानी निकासा गर्दै पूर्वबाट मुगु नदीमा मिसिन आएको थियो। यस दोभानको ठिक माथि पुरानो मुगु गाउँ भएको स्थल बाढीले पुरेर मैदान बनेको थियो, जसलाई खे भनिन्थ्यो। हामी मुगु नदी तरेर दाहिने किनारातिर लाग्यौँ, जसलाई अब फराकिलो उत्तर दक्षिण फैलिएको बर्फिलो उपत्यकाले ढाकेको थियो। रुखहरू कम हुँदै गए। खेतभन्दा 7 किलोमिटर पर पुगेपछि सल्लाहको ठाउँ धुपीहरूका पोथ्राले लिए। ठुल्ठुला डल्लाका ढुङ्गा र काँडे पोथ्राहरूको बीचबाट बाटो बिस्तारै उत्तरतिर उकालो लाग्यो। चौडीहरू सडक छेउमै चरिरहेका थिए। दक्षिणतिर छायानाथको अग्लो शिखर खडा थियो, जसको 5000 मिटर उचाइमा रहेको हिमकुण्डमा शिवजीको छाया रूपको उपासना गर्न हिन्दू तीर्थयात्रीहरू अगस्त महिनामा भेला हुन्छन्। हामी नदी तरेर पश्चिमपट्टि पुग्यौँ र फराकिलो बलौटे किनार हुँदै मसिना रोडा भएका भिराला पाखा पार गर्दै नदीको मुहानतिर लाग्यौँ। नदी फेरेर फेरि तरेर पूर्वी किनारतिर गई एउटा सेतो रङ पोतिएको र टुप्पालेमा दुई तले मन्दिर भएको कानी छोर्तेन अर्थात् प्रवेशद्वारबाट हामी मुगु गाउँमा प्रवेश गऱ्यौँ। यही प्रवेशद्वार नजिकैको गाउँको पूर्वमा 36 मिटर अग्लो भिरबाट झरना बनेर सानो छार्चु खोला मुगु नदीमा मिसिएको छ। हामी 4 दिन मुगु गाउँमा बस्दा बडा हाकिमले गाउँदेखि 9 किलोमिटर माथि क्याम्प खडा गरेर बसेका 16 जना सशस्त्र खम्पा दलसित छलफल गरे। यही मौका छोपेर गाउँको पश्चिमपट्टि चट्टानी डाँडामा उक्लेर मैले गाउँ पुरा छर्लङ्ग देखिने गरी हेरेँ, जहाँबाट मैले नाम्जाला 4335 मिटर पारी तिब्बततर्फ लाग्ने उपत्यकाको उत्तरी भाग पनि देखेँ। अर्को दिन गाउँमाथिको सीमा सामा छुमलिङ गुम्बा हेर्न भोजपत्रको जङ्गल हुँदै उकालो लागे। त्यहाँका निङमापा लामाले डोल्पोमा अध्ययन गरेका थिए र उनी गुम्बाका लागि नयाँ थाङ्का चित्र बनाउनमा व्यस्त थिए। गुम्बाको वरिपरिको वातावरण आदर्श भए तापनि लामा एकाकी जीवन बिताउनुका सट्टा आफ्ना पत्नी र 3 बच्चाका साथ बस्दथे। मुगु गाउँ मुगु नदीको पूर्वी किनाराको समतल भूमिमा करिब 3400 मिटरको उचाइमा बसेको थियो। गाउँमा 178 घर परिवार, 10 मुखिया, एउटा प्रहरी चेकपोस्ट र एउटा भन्सार थिए। मुगुका मानिसलाई छिमेकीहरू मुगाल भन्थे। यी मानिसहरू धेरै पुस्ता अगाडि यहाँ बसाइ सरेर तिब्बतबाट आएका र सुरुमा बसाइ सरी दक्षिणतर्फ आउने 7 घर परिवारको नेतृत्व छिगु रिम्पोचेले गरेको किंवदन्ती छ। भनिन्छ यिनीहरूले सन् 1856 सम्म आफूले छाडेको ठाउँ तिब्बतको छिचुमकोरका जोङपेनलाई आइमाईहरूलाई लाग्ने चुल्ठो रकम र स्थानीय नेपाली शासकहरूलाई अन्य कर तिर्नु पर्थ्यो। मुगु र करान्दरा क्षेत्रका भोटियाहरूले तामाङ थर अपनाएका थिए। सन् 1856 को नेपाल तिब्बत युद्धमा उनीहरूको भूमिकाबाट प्रसन्न भई जङ्गबहादुरले यो उपाधि उनीहरूलाई दिएको कुरा गाउँलेहरूले बताए।
उनीहरू दक्षिणतिर नेपालमा बसाइ सर्नुको मुख्य कारण व्यापारका लागि हो भन्ने कुरा उनीहरूले बारम्बार आफ्नो ठाउँ बदल्नुले नै स्पष्ट गर्दछ। उनीहरूको पहिलो बस्ती सीमाको 24 किलोमिटर दक्षिण र हालको गाउँको 9 किलोमिटर उत्तरमा पर्दछ। त्यसलाई अहिले पुरानो मुगु भनिन्छ। दक्षिणबाट आउने खसानका व्यापारीहरूका लागि यो ठाउँ साह्रै चिसो भएकाले गाउँलाई 16 किलोमिटर दक्षिण खेमा सारियो। खेमा उनीहरू 3 वर्ष बसे, तर उत्तरतिरका ग्राहक तिब्बती व्यापारका लागि यो ठाउँ धेरै गर्मी साबित भएकाले उनीहरूले जङ्गल फाडेर अहिलेको ठाउँमा गाउँ सारे। सन् 1843देखि तिब्बतसितको व्यापारमा मुगुका जनताको एकाधिकार थियो, तर 1960मा सीमापारी ट्यापटुग व्यापार केन्द्र भएकाले र गाउँमाथि पुरानो मुगुका सशस्त्र खम्पाको उपस्थितिले उनीहरूको अर्थतन्त्रमा प्रतिकूल असर गर्यो। उनीहरूको व्यापारमाथिको निर्भरता एउटा जुम्ली उक्तिले प्रष्ट गर्दछ, हाट लागे मुगाल नत्र कङ्गाल, अर्थात् व्यापार बिना मुगाल कङ्गाल बन्दछ। तैपनि सन् 1964देखि 1965को व्यापारिक याममा तिब्बततर्फ 1,26,315 केजी जौ निकासी र नेपालतर्फ 7,15,046 केजी नुन र 4,11,366 केजी ऊन मुगु व्यापार मार्गबाट पैठारी भएको थियो। व्यापारका अन्य वस्तुमध्ये तिब्बतबाट ल्याइने भेडा, बाख्रा र पशु उत्पादनका सट्टा नेपालबाट धान, फापर र काठ तथा बाँसका उत्पादनहरू पठाइन्छ। अन्य गुम र जुम्लाबाट हिउँदमा ल्याइन्छ र तिब्बतसित व्यापारको याम जुलाईमा सुरु भई अक्टोबरसम्म रहन्छ। मुगुको सरदर वर्षा 1600 मिटर हुने गरेको छ र जुलाईमा बढी वर्षा हुन्छ। फापर ग्रीष्म ऋतुको सुरुमा छरी शरदमा भित्राइन्छ। केही परिवारले चौरीका बथान राखे तापनि खेत जोत्नमा चौरी प्रयोग गरिँदैन, बरु कोदालोले खन्ने काम हुन्छ। पशुपालनमा यहाँ चौरीको प्रमुख स्थान छ। हिउँदमा चौधबिसा खोलामा चौरी चराइन्छ। मुगालहरू पहिले पहिले भेडा बाख्रामा ठुल्ठुला बथान पाल्दथे, तर सिमानापारी तिब्बतमा भेडा बाख्रा चराउन मनाइ भएपछि उनीहरूले भेडा बाख्रा पाल्ने काम छाडिदिए। मुगु कर्णालीको बाटो होचो र चौरीका लागि गर्मी भएकाले तथा भेडा बाख्रा ठुल्ठुला बथान अहिले नभएकाले सबै सामान आजकल मानिसले पिठ्यौमा बोकेर ओसार पसार गर्दछन्। मुगुको विगतको सम्पन्नता गाउँ र आसपासमा पाइने अनेकौं गुम्बाहरूले प्रस्ट्याउँछन्। सरङक्याङ अर्थात् सुनको घर नामक गाउँको प्रमुख गुम्बामा मुख्य मूर्ति छ्युङ रोम रिम्पोचेको स्वर्ण प्रतिमा छ। यहाँ पुराना धार्मिक ग्रन्थको राम्रो पुस्तकालय छ। काङ्ग्युर र ताङ्ग्युर सुन र चाँदीका अक्षरले लेखिएका छन्। जेठ महिनामा यहाँ क्वाइगेन भन्ने पर्व लाग्दछ। त्यसबेला गाउँका युवा युवतीहरू आफ्ना सबैभन्दा राम्रा लुगामा सजिएर गाउँको 3 किलोमिटर उत्तरमा छुजेन भन्ने ठाउँमा 2 हप्तासम्म नाचगान र मनोरञ्जनका लागि क्याम्प खडा गरी बस्दछन्। तर मुगालहरूको व्यापारमा आएको कमी र धेरैजना बसाइ सरेर गइसकेकाले क्वाइगेन र गुम्बाले विगतमा धेरै जसो सार्थकता गुमाइसकेका छन्। अप्रेल 21 का दिन मुगु गाउँ छाडेर हामीले पहिले आएको बाटो खे भन्दा 3 किलोमिटर तल मैन्तीसम्म फर्क्यौँ। बडा हाकिम र उनका दल गल्फाको सोरु फर्किँदै थिए। मैले भने दल्फु र बाङ्रीको एक्लै भ्रमण गरी दक्षिणतिर अग्लो भन्ज्याङ पार गरी चौधबिसा खोलाको महरी गाउँ पुग्ने योजना गरेँ। बडा हाकिमलाई सहचर्य र अतिथि सत्कारका लागि धन्यवाद दिई मुगु नदी तरेर सल्लाघारी बीचबाट म दक्षिण पूर्व लागेँ। त्यसपछि बाटो बुट्टा बुट्यानले ढाकेको भिरालो पाखो हुँदै चितै नामक 31 घर परिवार भएको भोटिया गाउँमा पुगेँ। फापरबारी रङ्गी बिरङ्गी देखिन्थ्यो। पाखामा चौरी चौरी जियोछो टिमा चौरी र बाख्रा चरिरहेका थिए। बडा हाकिमको विशाल दलबाट अलग्गिएकाले मैले फेरि आफैमा निर्भर रहनु पर्यो। चैतेमा मैले एउटा भोटिया परिवारको अगेना छेउमा बास पाएँ। यहाँ मैले एउटा सिँगै भाँडाको छ्याङ रु 2 रुपियाँमा किनेँ। भोलिपल्ट सबेरै गाउँबाट उकालो बाटो लिएर म हिँडेँ। बाटामा ठाउँ ठाउँमा बाँझो छोडिएका बारीमा उम्रिएका सल्ला कमसेकम 3 वर्षका भएका थिए। बिहान मेरो दाहिने आँखालाई मलाई अलिकति बिजाए जस्तो लाग्यो, तैपनि एकछिनमा बिसेक होला भनी म सन्दोरी वनमा उकालो चढी नै रहेँ। सल्लाघारीपछि भोजपत्रको वन आयो अनि 2 घन्टापछि म ताङतिङ डाँडा 3992 मिटर माथि थिएँ। आकाश बादलले ढाकेको थियो। म छायानाथ 5917 मिटर, जसलाई त्यहाँ बासिन्दा मिल्काङ भन्दछन्, छायानाथभन्दा 12 किलोमिटर टाढा मात्र टाढा थिएँ, तापनि यसको शिखर देखिएको थिएन। मेरो आँखा झन्झन दुख्न थाल्यो। मैले पूर्वतिर लागौँ खोलाभन्दा माथि आफ्नो गन्तव्यस्थल दल्फु र बाङ्रीतिर हेरेँ र तिनीहरू एक आपसमा जोल्टिएका डाँडाहरूबाट छेलिएका थिए। पूर्वतिर भोजपत्रको जङ्गल बीचबाट ओर्लेर दल्फु जाने मुख्य गोरेटोमा पुगेँ। म बल्किङ चुसम्म पुगेँ र खोलापारी बाटो ठाडै भिरालो ग्रानाइटको चट्टानबाट गएको थियो। डल्फु र बाङ्री कुनै समयमा तामा पगाल्ने कामका लागि प्रसिद्ध थिए। कोइलाको अभावमा त्यहाँका भट्टीहरू सन् 1951मा बन्द भएका हुन् र कोइलाका लागि आसपासका प्रशस्त जङ्गल नष्ट भएको छ। बाख्रा मात्र हिँड्न सक्ने पहराको बाटोमाथि हेरेर म छक्क परेर विचार गर्न लागेँ, कसरी विगतमा धातु वा अन्य सामान यहाँबाट बाहिर लगिन्थ्यो होला भनेर। मैले बाल्किङ खोलाको चिसो पानीको दहमा टाउको डुबाएर आँखामा बिजाउने वस्तु पखाल्न आँखा हेर्दै चिम्लिँदै सफा गर्ने कोसिस गरेँ। चिसो पानीमा डुब्दा शरीर लुकलुक काम्यो, तर आँखा दुख्न बिसेक भएन। मध्य दिन नागिसकेको थियो र मैले फर्किनु पर्यो। पश्चिमतिरको बाटो समाती तिहारतिर ओह्रालो लागेँ, किनभने बडा हाकिम आफ्नो दलबलसहित त्यो रात त्यहीँ बस्ने भएका थिए र उनका दलमा एकजना स्वास्थ्य कार्यकर्ता पनि थिए। लाँगो नदीमाथि बाटो ठाडै ओह्रालो थियो। मसिना गोला र चिप्लिने ढुङ्गा भएका बाटोमा मैले हात खुट्टा टेकेर हिँड्नु पर्थ्यो। आँखा दुखेर साह्रै कष्ट भएको थियो। क्षणिक आरामका लागि म बारम्बार आँखा चिम्लिन्थेँ, तर यी विशाल पहरामा आँखा चिम्लेर हिँड्नु आत्महत्या गर्नु जस्तै थियो। मेरो आँखा र नाकबाट लगातार पानी बगिरहेको थियो र रुमाल भिजिसकेको थियो। एउटा भरियासम्म पनि नलिई यस्तो दुष्कर यात्रामा निस्केकोमा म आफैलाई धिक्कार्न थालेँ। 4 किलोमिटर बाटो पार गरी कार्तिक 2990 मिटर आइपुग्न 3 घन्टाभन्दा बढी समय लाग्यो। मैले रातो भएको आँखा गाउँलेहरूलाई देखाएँ। चराका प्वाखले आँखाको कसिङ्गर झिक्न उनीहरूले प्रयास गरे र मैले पनि धेरैपल्ट आँखा पखालेँ, तर केही फाइदा भएन। कार्तिकमा खाना खाएर एउटा लामो भोजपत्रको लौरी टेकी कष्टप्रद यात्रामा अघि बढिरहेँ। घाँसले ढाकेको पाखाबाट बाटो ठाडै ओह्रालो लागेको थियो। 1 घन्टामा म किम्रीमा पुगेँ। तिहारमा गभर्नरको क्याम्पमा पुग्दा अँध्यारो हुन लागेको थियो। स्वास्थ्य कार्यकर्ताले टर्चले मेरो दाहिने आँखा जाँची एउटा मसिनो दर्शन ढुङ्गाको कण झिकिदिए, जुन चितैमा राति मेरो आँखामा परेको हुनुपर्छ। यो बहुत मसिनो कणले मेरो यात्रा योजनामा ठूलो परिवर्तन ल्यायो। मलाई तुरुन्त सन्चो भयो र मलाई यत्रो कष्टप्रद अवस्थाबाट मुक्ति दिलाउने व्यक्तिलाई मैले धन्यवाद दिएँ। अप्रिल 23 तारिकका दिन मध्याह्नतिर हामीले तिहार छाड्यौँ। ठूलो दलमा मिसिएर निष्फिक्री यात्रा गर्दा बहुत आनन्दको अनुभव भयो। अब मेरो भारी बोक्ने भरिया थियो र दिनभरिको हिँडाइपछि थाकेर बेलुका पुग्दा घाँस र बाँसको चिन्ता लिनु पर्दैनथ्यो। ढुङ्गेधारामा पुगेर रात त्यहीँ बितायौँ। भोलिपल्ट गभर्नरको दल मूल बाटो नछोडी पश्चिमतिर बढिरह्यो। मानिसहरू बारीमा काम गर्न व्यस्त थिए। माङ्रीमा गहुँ बाली थियो, तर यसको अर्कोपट्टि केही उचाइमा रहेको माहा गाउँमा जौ बाली लगाइएको थियो। घरहरू नदीमाथि भिरालो परेका ठाउँमा एकै ठाउँमा झुरुप्प परेर बसेका थिए। गाउँमाथि सल्लाघारीको डाँडो उभिएको थियो। म सरसर्ती गाउँको गुम्बा वरिपरि घुमेँ, छाङ खाएर ताजा भएँ र अरू साथीहरूलाई छैलामा भेट्टाएँ। माथिल्लो मुगु उपत्यकामा 12 दिनको यात्रा गरी हामी भट्टेचौर फर्क्यौँ। अप्रेल 24 तारिकका दिन गभर्नर र उनका दलसित अन्तिम पटक बिदाबादी भई एउटा भरिया लिएर जुम्ला जान भनी म दक्षिणतिर लागेँ। म गुमगाड उपत्यकाको उकालो चढेर चैनमा पुगेँ र श्रीनगरलाई पश्चिममा छाडेर खोलाको शिरतर्फ बढी नै रहेँ। बाटाका छेउमा श्रीनगरका मानिसहरू बारी जोतिरहेका थिए। पूर्वपट्टि यसको विपरीत पाखोमा घना सल्लेरी वन थियो। 5 घण्टामा 600 मिटर उक्ली म पिना 3430 मिटर पुगेँ। त्यहाँ छेत्रीका करिब 10वटा घर थिए। यहाँबाट एउटा बाटो तोप्ला र झारी हुँदै 8 किलोमिटर पश्चिम रारादहतिर लाग्थ्यो। हुलाक भवनको थेप्चो छानोबाट मुगु कर्णाली पारीका चुचुराहरूको मनोहर दृश्य देखिन्थ्यो। छैलाको ठिक उत्तरतिरको सबैभन्दा अग्लो चुचुरा 5600 मिटरको छ। यस श्रृङ्खलामा करिब 40वटा हिमकुण्ड भएको कुरा बताइन्छ। पिनाबाट म अप्रेल 26 का दिन सबेरै हिँडेँ। अन्तिम खेतबारी 2590 मिटरमा पार गरियो। सल्ला र बाँसको बाक्लो जङ्गलबाट बाटो दक्षिणतिर उकालो लाग्यो। 3000 मिटरदेखि उँभो लागेपछि भोजपत्र देखा पर्यो। घुर्ची लाङ्गना 3457 मिटरमा पुग्न अन्तिम चढाइ ठाडो उकालो खोल्साबाट जानुपर्थ्यो। जङ्गलले गर्दा भन्ज्याङबाट केही देखिँदैनथ्यो। भन्ज्याङबाट दक्षिण ओर्लिन सजिलो थियो र बाटो खुल्ला घाँसले ढाकेको पाखो हुँदै सानो खोलामा पुग्दथ्यो। बाटोमा मैले पुरानो कोसे ढुङ्गा भेट्टाएँ, जसमा हनुमान ढोका काठमाडौँदेखि यो ठाउँ 176 कोस छ भनी लेखिएको थियो। तल घुर्ची र पिनाको हुलाक भवनमा भएका कोसे ढुङ्गाले हामी जुम्ला र अगाडि उत्तरमा हुम्ला पुग्ने राजमार्गमा छौँ भन्ने जनाउँदथ्यो। चौथाको घाँसे मैदान छोडेर म चौथा खोलाको साँगुरो उपत्यकामा पसेँ र यसलाई मोडे साँगुमाथिबाट पार गरेँ। यस ठाउँमा न्युरगाड नामाकरण गरिएको सिन्जा खोलाको उत्तरी किनारै किनार बाटो अब दक्षिण पूर्व घुम्यो। भारगाउँ नजिकको जङ्गलमा गुराँस र ओखरका रुख थिए। रात बिताउनका लागि म बुमरामा एकजना मतवाली छेत्रीका घरमा अडिएँ। बुमरा वरिपरिको उपत्यका उत्तरमा घुर्ची लेक र दक्षिणमा द्वारी लेकले घेरिएको थियो। सुन्दर पार्क जस्तो देखिने यस उपत्यकामा कहीँ घाँसले जेलिएका बिराला पाखा र कहीँ सुन्दर वन हुनाले क्रमशः समुद्रको तरङ्ग जस्तो उठ्दै बस्दै गरेको मनमोहक दृश्य देखिन्थ्यो। भोलिपल्ट अप्रेल 27 तारिक न्युरगाडको शिरतिर 2 किलोमिटर गएपछि लेतेगाडको दोभानमा पुगे। अहिलेसम्म घुर्ची लाग्नादेखि पुरै हल्का ओह्रालो मात्र थियो, तर जुम्ला जान अर्को एउटा भन्ज्याङ पार गर्नुपर्थ्यो। लेतेगाडदेखि उकालो सुरु भयो। बाटो उकालो भए तापनि बाक्लो निगालाको झाडी भएको घना जङ्गलले गर्दा यात्रा आनन्ददायक नै थियो। जङ्गल 3400 मिटरमा पुगेपछि लेकाली घाँसे मैदानमा परिणत भयो। 2 किलोमिटर अगाडि खाली लाङ्ना र डाँफे लाङ्ना पार गर्दा मौसम शान्त थियो। डाँफे लाग्नाबाट हेर्दा जुम्ला उपत्यका विस्तृत रूपमा फैलिएको हरियो मैदान देखिन्थ्यो। अझै टाढा दक्षिणमा हिउँ ओढेर च्याखुरे चुचुरा 4695 मिटर माथिसम्म उठेको थियो र म चेरेचौर 3010 मिटरमा झरेँ, जहाँको भुइँमा लेकाली फुलका गलैँचा बिछाइएको थियो। अन्त्यमा म जुगाडमा ओर्लेँ र एउटा सिँचाइ कुलैकुला जुम्ला सहर पुगेँ। दुर्गम गाउँहरूमा 25 दिन बिताएर आएकाले जुम्लालाई अब मैले साँच्चीकै आधुनिक सहरका रूपमा देख्न थालेँ। धन्यवाद।